भेट।
मेरो नाम चाहिँ सुसल लम्साल हो होइन, म भक्तपुर निवासी हो। अब हेर्नुहोस्, यो बन्दको कारणले अब हामी जनतालाई त असर पार्ने नै भयो। म भक्तपुरको मान्छे, यहाँ लैनचौरसम्म अब साधन केही छैन आफ्नो, अब विद्यार्थी मान्छे साधन केही छैन। चाबेलसम्म बाइकमा आएँ, त्यहाँबाट लैनचौरसम्म हिँडेर आउँदाखेरि अब हेर्नु अब पुरै थाकेको छु। विद्यार्थी जस्तो मान्छे साधन केही छैन, हामीलाई त मार्का पार्ने भयो। अब हामी मात्र होइन, अब धेरैलाई पनि मार्का पर्छ नि। अब यो बन्द भनेको अब हुन पनि राजनीतिले गर्दाखेरि नै अब यो बन्दको प्रभाव एउटा देखिन्छ होइन। बन्दको कारण के भन्दा राजनीति जस्तो लाग्छ मलाई चाहिँ होइन। अब विद्यार्थी मान्छे राजनीतिमा खासै त्यति मतलब पनि लाग्दैन मलाई। हेर्नुहोस्, अब म चाहिँ यही भन्न चाहन्छु कि अब यो बन्द धेरै नगरेर होइन, सर्वसाधारणलाई धेरै दुःख नदिनु, गर्ने हो भने संविधान देऊ।
मेरो नाम नवराज झा, घर चाहिँ मेरो बारा। यो बन्दले चाहिँ अब नराम्रोसँग प्रभाव पारेको छ, मलाई नै अप्ठ्यारो पारेको छ। अब मान्छेलाई कहाँ कहाँ जानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, यो वाहियात बन्द हो। यो बन्दलाई चाहिँ अर्कै विकल्पको रूपमा यो बन्दकर्ताहरूले अर्को विकल्पको रूपमा लिएको भए हुन्थ्यो। त्यस कारण म यो बन्दको विपक्षमा छु।
ए अहिले कता गएर आउनुभएको?
अहिले म चाहिँ किर्तिपुरबाट आएको, म लाजिमपाट जान थालेको।
किर्तिपुरबाट हिँड्दै यहाँसम्म आइसक्नु, पुतली सडक हिँड्दै आउनुभयो।
हजुर,
अब राजनीतिक दलहरूलाई चाहिँ अरू तपाईँको म्यासेज के छ?
मेरो राजनीतिक दलहरू चाहिँ मिलेर गर्नुपर्छ भन्ने कुरा हो। अब यो मिलेर राजनीतिक दलहरूभित्रको आफूभित्रको त्यो बन्द चाहिँ यसरी जनतालाई दुःख दिने होइन, आफू बसेर संसदमा बसे भइगयो नि त। त्यो जनताको चाहिँ नि भत्ता खाएर, हाम्रो राजस्व तिरेको पैसाको भत्ता खाएर गर्ने दलहरूले यसरी त्यो दुनियाँलाई दुःख दिनु आवश्यक छैन। त्यहाँ जे जे गर्ने हो संसदमा बसेर गरे भइगयो नि त।
तपाईँको नाम?
मेरो कुमार कोइराला हो।
ए अनि यो दलहरूले पटक पटक बन्द गर्छन् नि, बन्दलाई कसरी हेर्नुहुन्छ?
हामीलाई मार परिरहेको छ नि, काम गरेर खाने मजदुरलाई होइन, दुनियाँले कमाएर खानुपर्नेलाई हामीलाई घाटा परिरहेको छ।
ए हजुर हजुर हजुर। भनेपछि आज बिहानैदेखि काम छैन।
छैन।
खास त गाडी नचल्दा तपाईँहरूले अझ बढी काम पाउनुपर्ने होइन र?
होइन, पसल पनि बन्द छ नि, पसल बन्द भएपछि हामीले काम पाउँदैनौँ।
ए हो। ए दाइको नाम के भन्नु अरे?
मेरो कुमार कोइराला हो, घर चाहिँ दोलखा चरीकोट।
ए घर कहाँ हो नि दाइको? ए अनि दलहरूले, राजनीतिक दलहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो काम नगर्नु, बन्द नहोस् भन्न चाहन्छु।
हो, पटक पटक बन्दले दुःख भयो, शास्ति भयो होइन?
दुःख भयो, कष्ट भइरहेछ, हजुर, घाटा हामीलाई कमाएर खाने मान्छेलाई नोक्सान भइरहेछ।
हजुर।
नाम चाहिँ मेरो सुनिल मगर है, म एससिएम कलेज। आज चाहिँ बन्दको प्रभाव हामीलाई साह्रै नराम्रो भयो, भक्तपुरबाट हिँड्दै आउनु पऱ्यो। राति उठ्दा पनि होइन पढाइभन्दा चाहिँ बेसी यो बन्दकै हामीलाई होइन टेन्सन हुन्थ्यो। फेसबुकमा हेऱ्यो अपडेट आएको छैन बन्द, अब के गर्नु त? 9-8 बजीसम्म हेऱ्यो बन्द भइदिने, पढेको जति चाहिँ सबै बन्दले खाए जस्तो थियो आज कलेजमा चाहिँ।
राजनीतिक दलको नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको?
अब त्यो होइन, अब सबै अब त हाम्रो दाजुभाइ जस्तै होइन, अब देश नेपालीको एउटा होइन एउटा अब जुन छ अब बुझिदिनु होइन, तर हरेक एक्जाममा चाहिँ हाम्रो यस्तै हुन्छ जहिले पनि। अस्ति सेकेन्ड के अरे यो त्यसमा पनि सेमिस्टरमा यस्तै भयो, हिँड्दै हामी आउनु पऱ्यो, लास्ट दुःख भयो, खुट्टामा ठेउला उठिसकेको छ।
यो 30 दलीय मोर्चाले गरेको बन्दको बारेमा तपाईँको धारणा के छ?
30 दलीय मोर्चाको बन्दको बारेमा मेरो धारणा के छ भने यिनीहरू यो देशलाई जुन आफ्नो एउटा कब्जामा लिन खोजिरहेछन्, माओवादी पार्टी अथवा जुनसुकै पार्टी होस्, यो जुन दलमा छन् अथवा सरकारमा बसिरहेको पार्टी आफ्नो कुरालाई जुन लाद्न खोजिरहेछ, जनतालाई दुःख दिन खोजिरहेछ, यसको विरुद्धमा हरेक जनता उत्रिनुपर्छ।
सडारे हामी काठमाडौँदेखि हो। जुन हामीले अहिले बन्दको लागि सधैँ नेपाल खुल्ला छ भनेर हामीले केही साथीहरूलाई जमघट गरेर हामीले बन्द खुल्ला छ भनेर हामीले प्रचार प्रसार पनि गरिरहेको छौँ। सबैलाई आह्वान गर्दछु, हामी भोलि यो बन्द सधैँका लागि बन्द गरौँ होइन, खुल्ला छ खुल्ला छ, हामी नेपाल सधैँका लागि खुल्ला छ भनेर हामीले एउटा नारासहित हामीले सबै युवाहरूलाई एकजुट बनाएर अगाडि बढिरहेको छौँ। र मलाई लाग्छ अहिले नेपाल सरकार तथा यहाँका 33 दलीय मोर्चा अथवा 30 दलीय मोर्चाले बन्द गर्न कुनै औचित्य राम्रो लाग्दैन मलाई, किनकि हरेक औद्योगिक धन्दाहरू तपाईँको होइन, शिक्षक स्वास्थ्य यी सबै कुराहरूलाई ध्यान दिएर उहाँहरूले बन्द गर्न आवश्यक जस्तो लाग्छ मलाई।